विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई मैले बीबीएस थर्ड इयरको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्सको बुकमा भएको, यो अस्मिता पब्लिकेसनको बुकमा भएको 7 नम्बरको क्वेसन यहाँ बोर्डमा सल्भ गरेको छु। यसलाई एक्सप्लेन गर्न गइरहेको छु, कृपया ध्यान दिनुहोला। क्वेसन नम्बर 7 मा followings are the information on gross charge off। क्वेसनमा हामीलाई ग्रस चार्ज अफ र रिजर्भ ब्यालेन्स दिएको छ। Reserve balance at the end of the previous fiscal year भनेको छ। प्रिभियस फिस्कल इयरको इन्ड भनेको अहिलेको के भयो, यो बिगिनिङ भयो। यो reserve balance at the beginning R0 दिएको छ, बिगिनिङमा यति थियो ब्यालेन्स सिटमा। अनि ग्रस चार्ज अफ जिटी हो यो, यसको ग्रस चार्ज अफ यति छ अनरिकभर, यसको चाहिँ ग्रस चार्ज अफ छैन। अनि हामीलाई लोन्स एन्ड एडभान्स, हाम्रो ब्याङ्कले लगानी गरेको कति रहेछ, यसको 68,500 मिलियन, यसको 51,000 मिलियन के गरेको छ, इन्भेस्ट लगानी गरेको छ है त। अनि हामीलाई percentage of allowances for impairment losses भनेर 1.50% ब्याङ्क ए को, 1.90% ब्याङ्क बी को दिएको छ। यो भनेको एन्डिङ जस्तो यो रिजर्भ ब्यालेन्स एट the यो बिगिनिङ भने जस्तो यो एन्डिङको पर्सेन्टेज दिएको, यो पर्सेन्टेज दिएको छ। अनि एमा हामीलाई total allowance for impairment loss for bank A र ब्याङ्क बी को सोधेको छ। यो भनेको रिजर्भ ब्यालेन्स एट the इन्डिङको हो। यो टोटल भनेको जहिले पनि इन्डिङको, यसलाई आरटी भन्छौँ। यसलाई पर्सेन्टेजमा दिएको छ। यो पर्सेन्टेजलाई केमा कन्भर्ट गर्ने, पर्सेन्ट निकालेर रुपिजमा कन्भर्ट गर्ने है। यो भनेको के आरटी। हिजोको क्वेसनमा आरटीको एमाउन्ट नै दिएको छ, आज पर्सेन्टेज दिएको छ। भनेको तपाईँले 100 रुपियाँ इन्भेस्ट गर्नुहुन्छ भने 1.90 के गर्नु पर्यो, रिजर्भमा राख्नु पर्यो इन्डमा, बट इन्डमा त्यति हुनु पर्यो। भनेको 68,500 रुपियाँ लोनमा लगानी गर्नुभएको छ भने तपाईँले 1,027.50 मिलियन के गर्नु पर्यो, त्यो अन्तिममा रिजर्भमा हुन पर्यो यसले भनेको। त्यसै गरी बीमा सोधेको छ, यहाँ टोटल सोधेको छ। टोटल भनेको आरटी हो, यसमा फेरि एलोएन्स फर इम्पेरिमेन्ट लस भनेको यो पिटी हो। पिटी भनेको प्रोभिजन फर लोन लस, यो वर्षको प्रोभिजन फर, त्यो this इयरको प्रोभिजन फर लोन लसलाई पिटी भन्छ। पिटीको फर्मुला घोकिरहन पर्दैन, आरटीको फर्मुला एप्लाई गर्ने, आरटीको भ्यालु यहाँ एको लगाउने, अनि सबै इन्फर्मेसन राखेपछि पिटीको एन्सर चाहिँ ए र बीको यसरी निकाल्न सकिन्छ। यसै गरी सीमा चाहिँ नेट चेन्ज सोधेको छ। नेट चेन्जको formula minus GT plus PT गरेर हामीले यसरी के गर्न सकिन्छ, नेट चेन्जको भ्यालु निकाल्न सकिन्छ। स्टुडेन्टहरू नेट चेन्ज र नेट चार्ज अफमा कन्फ्युजन छ। नेट चेन्ज भन्यो भने minus GT plus PT, net charge off भन्यो भने जिटी माइनस आरटी हैन, जिटीबाट रिकभरलाई के गर्ने, घटाउने। त्यसरी चाहिँ हामीले नेट चार्ज अफ निकाल्न सकिन्छ। नेट चार्ज अफ फरक हो, नेट चेन्ज चाहिँ के हो त, फरक हो। यसरी यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ।